हेलो हाई नमस्ते, हजुरहरूलाई मेरो यस च्यानलमा धेरै धेरै स्वागत छ।
मलाई चाहिँ यो च्याउको तरकारीको रेसिपीको लागि रिक्वेस्ट आएको भएर यो भिडियो बनाउँदैछु। आज म यो राजा च्याउको सजिलो अनि मिठो हुने गरेर तरकारीको रेसिपी लिएर आएकी छु। अरू च्याउभन्दा अलि महँगो हुने राजा च्याउ खाँदा भने एकदमै धेरै मिठो हुन्छ। मैले आधा किलो राजा च्याउलाई चाहिँ 250 रुपियाँ हालेर किनेर लिएर आएकी हुँ। यसलाई चाहिँ मजाले हामीले पखाल्नु पर्दछ। पखालेर एकछिनसम्म घाममा राखेर अथवा काटिसकेपछि घाममा राखेर प्रयोग गर्न सकिन्छ।
यसलाई चाहिँ आफूले अब लामो टुक्रा पारेर स्क्वायर सेपमा कसरी काट्न मन लाग्छ त्यो अनुसारले पनि काट्न सकिन्छ। मैले चाहिँ लामो लामो सेपमा काट्दैछु। च्याउको स्वाद एकदमै धेरै मिठो हुन्छ। यो च्याउको स्वाद अरू च्याउभन्दा अलिकति एक्सपेन्सिभ भए पनि खाँदाखेरि चाहिँ एकदमै धेरै मिठो हुन्छ। यो च्याउ पकाउने सबैको आफआफ्नो तरिका हुन्छ। मैले चाहिँ मेरो तरिकाबाट पकाउँदैछु। यदि हजुरलाई मनपर्छ भने यो तरिकाबाट पकाएर
इन्जोय गर्न सक्नुहुनेछ।
मैले चाहिँ च्याउलाई लामो लामो सेपमा काटेँ। च्याउको सेप एन्ड साइज हजुरहरूले आफ्नो हिसाबले काट्न सक्नुहुन्छ, जसरी काट्दा पनि हुन्छ। जसरी मैले च्याउ काटेको छु त्यसै गरी नै मैले आलु पनि काटेँ। आलुलाई पनि लामो लामो गरेर काटेँ। हजुरहरूले आलु नराख्दा नि हुन्छ। त्यस्तै प्याजलाई पनि लामो लामो सेपमै काटेँ भने गोलभेडालाई पनि मैले क्युब सेपमा काटेको छु। त्यस्तै हरियो खुर्सानी लिएकी छु। ग्यासमा भाँडा बसाल्ने, त्यस पछाडि आफूलाई जुन तेल हजुरहरूले युज गर्ने गर्नुभएको छ त्यो तेल राखेर चाहिँ च्याउलाई हालेर मजाले एकछिनसम्म यसलाई फ्राई गर्नुपर्दछ। च्याउमा अत्यधिक रूपमा पानी हुने भएको हुँदाखेरि यसरी अलि फ्राई गर्दाखेरि टेस्ट पनि मिठो आउँछ। अनि एउटा टिप्स चाहिँ जब हजुरले च्याउ काटेर रेडी गर्नुहुन्छ यसलाई एकछिनसम्म चाहिँ घाममा राखिदिनु होला। त्यसले चाहिँ भिटामिन डी प्राप्त गर्न एकदमै धेरै हेल्प गर्छ। माथिबाट नुन राखेर मजाले यो च्याउलाई चाहिँ अब फ्राई गर्नुपर्ने हुन्छ। जबसम्म यो ड्राई हुँदैन तबसम्म।
च्याउलाई हामीले तबसम्म फ्राई गर्नुपर्दछ जबसम्म यसबाट निस्केको पानी सुक्दैन अथवा च्याउ ड्राई हुँदैन। जब यो ड्राई हुन्छ त्यस पछाडि यो च्याउलाई चाहिँ हामीले प्यानबाट निकाल्नु पर्दछ। च्याउ भिटामिन डी को एकदमै राम्रो स्रोत हो भने भिटामिन B12 पनि यस्तो राम्ररी पाउँछ। जाडो महिनामा चाहिँ हजुरहरूले भेजिटेरियनहरू अथवा नन भेजिटेरियन जसले पनि यो च्याउलाई कन्ज्युम गर्न सकिन्छ। अझ राजा च्याउ चाहिँ अझ मिठो हुन्छ अरू च्याउभन्दा। यसलाई चाहिँ जब यो फ्राई हुन्छ त्यस पछाडि हामीले चाहिँ प्यानबाट निकालेर छुट्याइदिनु पर्दछ। त्यही प्यानमा फेरि हामीले तोरीको तेल अथवा आफूले जुन तेल खाइन्छ त्यो तेल हालेर यसमा पञ्चफोरन फुराउने। पञ्चफोरन रातो रातो भइसके पछाडि चाहिँ रातो खुर्सानीलाई पनि यसमा पुर्याइदिने। यसले स्वाद मिठो आउँछ। त्यस्तै मैले अघि लामो लामो गरेर काटेको प्याजलाई पनि राखेर यसलाई एकछिनसम्म फ्राई गरेँ। जबसम्म यो गोल्डन ब्राउन हुँदैन तबसम्म हामीले यसलाई फ्राई गरी नै राख्नु पर्दछ। जब यो गोल्डन ब्राउन हुन्छ त्यस पछाडि माथिबाट अघि काटेर राखेको आलुलाई पनि राखिदिएर फेरि यसलाई फ्राई गर्नुपर्ने हुन्छ।
आलुलाई पनि मजाले एकछिनसम्म छोप्दै फ्राई गर्दै गर्नुपर्ने हुन्छ। यस्तो गर्दाखेरि यो तरकारीको टेस्ट एकदमै धेरै मिठो हुन्छ। माथिबाट अब मसलाहरू जिरा धनियाँको धुलो बेसार हालेर फ्राई गर्ने। त्यस्तै अब यसमा चाहिँ हामीले टिमुर हाल्न चाहिँ छुटाउनु हुँदैन। टिमुरले च्याउको स्वाद एकदमै मिठो गराउँछ। त्यस्तै अब माथिबाट मैले चाहिँ गोलभेडा र खुर्सानी हालेँ।
माथिबाट नुन हालेर मजाले एकछिन चलाएर थोरै पानी राखेर चाहिँ यसलाई छोपेर राखिदिएँ। यसो गर्दाखेरि चाहिँ गोलभेडा चाँडै गल्ने हुँदछ। हामीले एकछिनमै हेर्न सक्नुहुन्छ गोलभेडा पाकेर रेडी भइसकेको छ। मजाले आलु पनि लगभग 80% कुक भइसकेको छ। त्योभन्दा धेरै चाहिँ हामीले कुक गर्नु हुँदैन। माथिबाट अदुवा लसुनको पेस्ट अनि टिमुर राखिदिएँ। मसलाहरू सबै पाकिसकेपछि माथिबाट च्याउ अघि हामीले फ्राई गरेर राखेको च्याउलाई राखेर मजाले चलाउनु पर्दछ। यसलाई चाहिँ मजाले मिक्स हुन दिनु पर्दछ। मसला सबैतिर मिक्स हुने गरी चलाइसकेपछि यसलाई छोपेर चाहिँ पकाउनु पर्दछ। आफूले ग्रेभी कतिको खाने त्यो अनुसारले पानी पनि हाल्न सकिन्छ। मैले चाहिँ पानी नहालिकन नै यतिको बनाएको छु। सानो ग्यास पारेर मजाले छोपेर यसलाई पकाउनु पर्दछ। अनि यसरी पकाइसकेपछि सबै पानी सुकिसके पछाडि चाहिँ यो तरकारी रेडी भयो। यसमा हल्का पानी राखेर ग्रेभी बनाएर राइससँग खाँदा पनि एकदमै धेरै मिठो हुन्छ। तर मैले चाहिँ आज यसो सुक्खा तरकारी बनाएको जुन एकदमै मिठो भएको थियो। यो खाना चाहिँ मैले आज दाल राइससँग लिँदैछु। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला। नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला।
भिडियो।
हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।